लताको फोटो स्टुडियो। लेख आल्फा एम. शाक्य, चित्र अनुश्री लामा। कम्मरमा सोलर प्रिन्टर, गर्दनमा सानो क्यामेरा, ल्यापटप र फोटो कागज बोकेकी लता बिपी नगर बडी केदार वडा कार्यालय अगाडि पुगेर आफूले काम गर्ने ठाउँ मिलाउन थाल्छिन्। केटीहरूले पनि यस्तो काम गर्न थालेछन् त, कार्यालयभित्रबाट कसैले प्याच्च भन्छ। वडामा नागरिकता प्रमाणपत्र बाँड्ने अभियानका लागि फोटो खिच्ने काम लताले पाएकी छन्। बडी केदार गाउँपालिकाभरिमा आफ्नै क्यामेरा र फोटो खिच्ने सिप भएका थोरै मानिसमध्ये पर्छिन् लता। एकैछिनमा मानिसहरूको ओहिरो लाग्छ। भिडबाट अलग्गिएर एउटा मान्छेले सोध्छ, फोटो खिच्ने मान्छे चाहिँ खोइ त? मैले नै खिच्ने हो, हातको क्यामेरा हल्लाउँदै लता भन्छिन्। त्यसलाई चलाउन त जानेकी छेउ? अर्को कसैले सोध्छ। त्यहाँ जम्मा भएका पुरुषहरू लतालाई नपत्याए झैँ हेर्छन् भने महिलाहरूका आँखामा आदरको भाव झल्किएको छ। केटाकेटीहरू क्यामेरालाई कौतूहलका साथ हेर्दैछन्। कान देखिएनन्, लताले खिचेका केही फोटो निहाल्दै एक अधिकृत भन्छन्। लताले कागजका एकजोर साना ढुङ्ग्रा बनाउँछिन्। फोटो खिचाउने पालो कुरेर बसेका एक गाउँलेका कान पछाडि टाँसिदिन्छन्। अब त कान पक्कै देखिएलान्, लताले सोध्छिन्। दिनभरि गाउँलेहरूको भिड कहिले बाक्लिन्छ, फेरि पातलिन्छ। फोटो खिचाउनेका अनुहारमा थरी थरीका भाव देखिन्छन्। उनीहरू पहिले अचम्म मान्छन्, त्यसपछि कौतूहलका साथ निहाल्छन् र तेस्रो दिनको अन्त्यसम्ममा प्रशंसा र गर्व भरिएका आँखाले लतालाई हेर्छन्। 3 दिनसम्म काम गरेर थाकेकी लताले आफ्नो कमाई सँगालेर राखेको झोला जाँच्छिन्। गाउँलेहरूले आफ्ना फोटोका लागि तिरेको पैसाले उनको झोला भारी भएको छ। आज लता आफ्नो फोटो स्टुडियोमा फर्केकी छिन्। उनले 14 वर्ष अघि सुरु गरेको यो फोटो स्टुडियो बिपी नगरमै यस प्रकारको पहिलो र एकमात्र व्यवसाय हो। यसै स्टुडियोबाट कमाएको पैसाले लताले धनगढीमा घर बनाएकी छन्। आउँदो महिना आफ्ना छोराछोरीलाई धनगढीको राम्रो स्कुलमा भर्ना गराउँदैछिन्। अब लताले यो फोटो स्टुडियो देवकीलाई दिँदैछिन्। त्यसैले देवकीलाई फोटोसप कम्प्युटर प्रोग्राम चलाउन सिकाउँदैछिन्। देवकीकी छोरी एलिसा लताको छेउमा बसेर हेर्दैछिन्। आफ्नो नागरिकता प्रमाणपत्रका लागि फोटो सम्पादन गर्दै गरेकी लतालाई। त्यसै बेला एकजना मान्छे आइपुग्छ। साउजी कता हुनुहुन्छ? उनले सोध्छन्। देवकी लतालाई हेर्छिन्। कम्प्युटरको स्क्रिनबाट नजर नहटाई लताले ग्राहकलाई उल्टै प्रश्न गर्छिन्, के काम थियो होला? ग्राहक अकमकिन्छ। फोटोकपी गर्नु थियो। देवकी, उहाँको काम गरिदेऊ त, म यो फोटो मिलाइहाल्छु, लता भन्छिन्। टाउको हल्लाएर देवकी फोटोकपी गर्न थाल्छिन्। देवकीले फोटोकपी गर्न थालेपछि ग्राहक सोफामा बस्छ। कम्प्युटर स्क्रिनमा माउस चलाउँदै गरेकी लतालाई एकटक हेरिरहन्छ। स्क्रिनका ससाना बटन कहाँ छन् भन्ने हेरिरहन पर्दैन लतालाई। उनका औँलालाई प्रत्येक साधन र बटन राम्ररी याद छ। गोरी बनाइदिनुस् है मलाई लता आन्टी, एलिसाले स्क्रिनमा आफ्नो फोटो देखाउँदै भन्छिन्। किन सेती देखिनु पर्यो? देवकी हपार्छिन्। एलिसा खिन्न देखिन्छे। एलिसालाई बिस्तारै धाप मार्दै लताले कानमा खुसुक्क भन्छिन्, एक दिन तिमी चिटिक्क लुगा लगाएर आऊ, म राम्रो राम्रो फोटो खिचिदिन्छु है। आफू चाहिँ धनगढी सर्न लागेको होइन, एलिसाले भन्छिन्। धनगढीको चार तले घरमा पाइला टेक्ने बित्तिकै लताले हामी सबलाई भुल्छे कि, फोटोकपी गर्दै गरेकी देवकीले जिस्काउँछिन्। फेरि सुरु भयो यसको गफ। लता पनि देवकीसँग ठट्टा गर्छिन्। मैले लता दिदीलाई पहिलो पटक भेट्दा दिदी चर्को घाममुनि धुलै धुलोले छोपिएर नागरिकताका लागि सयौंजनाको फोटो खिच्दै हुनुहुन्थ्यो। देवकीले आफ्नी छोरीलाई भन्छिन्, मेरो नागरिकताको फोटो पनि लता दिदीले नै खिचिदिनु भएको हो। त्यसपछि लतातिर हेर्दै देवकीले सोध्छिन्, कति कमाउनु भएको थियो रे दिदी तपाईँले त्यस दिन? पुग्ने जति कमाए भनौँ न, लता मुस्कुराउँछिन्। एक जोडी सुनको यार्लिङ किन्न पुग्ने पैसा थियो भन्नुहोस् न। देवकीले स्टुडियोमा रहेका सबैले सुन्ने गरी भन्छिन्, मेरो नानीलाई तपाईँले फोटोसप कसरी सिक्नुभयो भनिदिनुहोस् न, नानी पनि ठुलो भएर तपाईँ जस्तै बनोस् के।
फोटो सम्पादन गरी भ्याएर लता उठ्छिन्। सोफामा कुरिरहेको ग्राहकलाई लताले चिन्दिनन्। उनी ठुलीगढ नदीको किनारमा रहेको यो सानो गाउँका लगभग सबैलाई चिन्छिन्। ग्राहकको नयाँ सर्ट र आइरन गरिएको पाइन्टले ऊ बाहिरको मान्छे हुनुपर्छ भन्ने देखाउँछ। अफिसको काममा यता आएको हुनुपर्छ। घर कता पर्यो भाइको? लताले सोध्छे। काठमाडौँ। ठुल्ठुला फोटो स्टुडियो छन् है त्यता त। मेरो टिनको बाकस जस्तो स्टुडियो देखेर त जिल्ल पर्नुभयो होला है, लताले भन्छिन्। एकछिन। होइन होइन, ग्राहकले हतारिँदै भन्छ। एकछिनपछि फेरि थप्छ, गजबकै छ, तपाईँले फोटोसप कसरी सिक्नुभयो भन्ने त बताउनु भएन नि। ए, केही खास होइन भाइ, लताले भन्छिन्। भनौ न दिदी, थाहा पाउन मन लाग्यो। अब जान्नै चाहनुहुन्छ भने भनिहाल्छु। मेरो एकजना नातेदारको घरको भुइँतलामा एउटा कम्प्युटर ट्रेनिङ सेन्टर थियो। मलाई कम्प्युटर सिक्न धेरै मन थियो। जति धेरै त्यहाँ गइरहे त्यति सिक्ने चाख बढ्दै गयो। कोर्स पनि लिन मन लाग्यो। बेसिक कोर्स सिकेपछि माथिल्लो कोर्स लिन पैसा थिएन, त्यसैले एउटा जुक्ति निकालेर सेन्टरसँग सम्झौता गरे, लताले भनिन्। कस्तो जुक्ति? एलिसाले नजिक आउँदै सोधिन्। नयाँ आउने विद्यार्थीलाई म बेसिक कोर्स पढाइदिन्छु, तर त्यसको पैसा दिनुको साटो मलाई फोटोसप र अरू माथिल्लो स्तरको कोर्स सिकाइदिनु भने। एलिसा ताली पिट्न थाल्छिन्। ग्राहकलाई लताको कथाले मुग्ध बनाए झैँ लाग्छ। मेरो फोटो खिचिदिनुहोस् न, मधुरो स्वरमा ग्राहकले भन्छ। स्टुडियोकी नयाँ मालिकनीतिर हेर्छिन् लता। फोटो तिमीले लिनुपर्ने हो देवकी, ग्राहक अन्कनाउँछ। दिदी माइन्ड गर्नुहुन्न भने तपाईँले नै लिइदिनुहोस् न, उनले लतासँग अनुरोध गर्छन्। तपाईँले लिएको फोटो हेरेर तपाईँको कथा पनि सुनाउला। लतालाई आश्चर्य लाग्छ, तर सहमतिमा टाउको हल्लाउँदै क्यामेरा लिन्छन्। भित्तामा निलो कपडा टाँगेर त्यसको अगाडि एउटा सानो स्टुल मिलाउँछिन् देवकीले। ग्राहकलाई बस्न इसारा गर्छिन्। लताले कागजका दुईवटा साना ढुङ्ग्रा बनाएर ग्राहकका कान पछाडि राख्छिन्। गजबकै तरिका रहेछ तपाईँको दिदी, ग्राहकले घत मानेर हाँस्दै भन्छ। सबैजना गलल्ल हाँस्छन्। अलिकति पछाडि ढल्किएर लताले ग्राहकको फोटो खिच्छिन्।